नमस्ते सबैजना साथीहरूलाई म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, अर्को एउटा जब डिमान्ड सम्बन्धी जानकारी लिएर म तपाईँलाई यो च्यानलमा उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई नेपालमा गएको चाहिँ जब डिमान्डको जानकारी लिएर आएको छु। तपाईँहरू यो भिडियो यतिखेर युएबाट हेर्दै हुनुहुन्छ। तपाईँहरू कतै साथीहरू त यो टिकटकको भिडियो हेरेर पनि यहाँ आउनुभएको छ होला। पुरै डिटेल्समा जानकारीको लागि मैले तपाईँहरूलाई यो युट्युबको च्यानलमा बोलाउने गर्छु। साथीहरू, तपाईँहरू भिडियो नेपालदेखि पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूको लागि यो जानकारी छ। नेपालदेखि युएई रोजगारीको सिलसिलामा कोही आउन चाहनुहुन्छ भने उहाँहरूको लागि यो जानकारी खास गरेर म तपाईँलाई यो भिडियोमा डिटेल्समा जानकारी दिन्छु। साथीहरू, तपाईँहरू नयाँ हुन्छ, पहिलोचोटि यो च्यानलमा भिडियोहरू हेर्दै हुन्छ भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई यो च्यानलमा यस्तै युएईभित्र खुलेको लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालमा गएको राम्रो कम्पनीहरूको जब डिमान्डको जानकारी लिएर सधैँभरि म आउने छु। र मैले जति पनि भ्याकेन्सीहरू सेयर गर्छु यो च्यानलमा लिएर आएर कुनै पनि भ्याकेन्सीको लागि तपाईँहरूले पैसा पे गर्नु पर्दैन, युएमा पनि र नेपालमा गएको जब डिमान्डको बारेमा। कुनै कुनै कम्पनीहरूको चाहिँ डिमान्ड हुन्छ, त्यो चाहिँ अलिकति सर्भिस चार्ज लाग्ने खालको हुन्छ, तर त्यस्तो जानकारीहरू म तपाईँहरूसँग चाहिँ लिएर आउँदिनँ। मैले लिएर आउने जति पनि भ्याकेन्सीहरूको जानकारी छ त्यो चाहिँ फ्री अफ कस्ट नै हुन्छ, जिरो लागतमा नै तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, कसैलाई एक पैसा पनि तिर्नु पर्दैन। आज यसै सिलसिलामा तपाईँहरूसँग चाहिँ अर्को एउटा जब डिमान्डको जानकारी लिएर आएको छु। साथीहरू, यसमा पनि तपाईँले कसैलाई पनि रेफरेन्स, कसैलाई पनि पैसा पे गर्नु पर्दैन, कुनै पनि सर्भिस चार्जहरू पे गर्नु पर्दैन। म यसैको बारेमा जानकारी तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। ओके साथीहरू, यो डिमान्डको बारेमा तपाईँले जानकारी लिएर आउँछु। साथीहरू, यो चाहिँ कम्पनीको नाम भनिदिउँ, युएमा भएको कम्पनी, यो चाहिँ एडिएनएच भन्ने एउटा क्याटरिङ कम्पनी हो। हुन त यसको सेक्सनहरू धेरै छ, क्लिनिङको सेक्सनहरू भयो, अरू अरू कन्स्ट्रक्सनहरू पनि छ। र यो चाहिँ एडिएनएच भन्ने कम्पनीको भ्याकेन्सी म तपाईँलाई सेयर गर्न गइरहेको छु। साथीहरू, म तपाईँलाई यो भ्याकेन्सीमा चाहिँ यो जानकारीमा चाहिँ म तपाईँलाई स्यालेरी पनि बताइदिन्छु, ड्युटी our time सबै कुरा बताइदिन्छु। भिडियोलाई लामो बनाउन चाहँदैन भन्दा भन्दा पनि यो अलिकति यो विस्तृत रूपमा बताउन जाँदाखेरि अलिकति लामो बन्न जान्छ, भिडियोलाई स्किप नगरिकन तपाईँले हेर्नुहोला। साथीहरू, म तपाईँलाई यो डिमान्डतर्फ लिएर आउँछु। साथीहरू, सबैभन्दा पहिलो भ्याकेन्सी यो चाहिँ क्लिनिङ, यो क्याटरिङ सुपरभाइजरको छ। यसमा चाहिँ महिला मात्रै चाहिएको छ, पुरुष चाहिएको छैन। र स्यालेरी म नेपालीमा बताइदिन्छु साथीहरू, यसको 74,120 छ आजको रेटको हिसाबले, आजको पैसाको रेटको हिसाबले 74,120 रुपियाँ स्यालेरी छ। ओभर टाइमको सुविधा पनि छ। ड्युटी our 8 घन्टा छ। हप्तामा तपाईँले 6 दिन, सरी, हप्तामा तपाईँहरूले चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी हुन्छ। र वार्षिक बिदा कम्पनीको रुल अनुसार हुन्छ। साथीहरू, खाना बस्न दुइटै सुविधा छ र यो 2 वर्षको यसको कन्ट्र्याक्ट अवधि हुन्छ। र तपाईँहरूलाई यो यहाँ युएईभित्र आएपछि तपाईँले चाहिँ गर्नुपर्ने जुन मेडिकल खर्च छ त्यो पनि कम्पनीले पे गर्छ। यहाँ आएपछि चाहिँ गर्ने बिमाहरू भयो, सबै कुराको फेसिलिटी कम्पनीमा छ। तपाईँले एक पैसा पनि यहाँ आएपछि नि पे गर्नु पर्दैन। र अर्को छ साथीहरू, जनरल क्लिनर चाहिएको छ। यसमा चाहिँ 100 जना पुरुष चाहिएको छ, 100 जना महिला चाहिएको छ। यो चाहिँ साथीहरू तपाईँसँग कुनै पनि योग्यता छैन, कामको जानकारी छैन, पढाइ पनि त्यति धेरै छैन भने तपाईँहरूले यो सानो कामबाट आफ्नो क्यारियर सुरु गर्न सक्नुहुन्छ। यसको पनि सेमै छ सुविधाहरू साथीहरू। 8 घन्टाको ड्युटी छ, 6 घन्टा तपाईँ 6 दिन तपाईँले हप्तामा काम गर्नुपर्ने हुन्छ, एक दिन छुट्टी हुन्छ तपाईँलाई हप्तामा। ओभर टाइमको सुविधा पनि छ र यसको पनि 2 वर्षको कन्ट्र्याक्ट अवधि हुन्छ। खाने बस्ने सुविधा दुइटै यसमा छ। र अर्को छ साथीहरू, अफिस बोयको छ। अफिस बोयमा चाहिँ पुरुषहरू चाहिएको छ, 50 जनाको डिमान्ड छ। र स्यालेरी नेपाली हिसाबमा भन्नुपर्दा 44,472 रुपियाँ यसको स्यालेरी छ। र यसमा पनि खाने बस्ने दुइटै सुविधा छ। हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ। र वार्षिक बिदा कम्पनीको रुल अनुसार छ साथीहरू। र बस्ने सुविधा भनिसके त्यो पनि उपलब्ध छ। र 2 वर्षको यसको कन्ट्र्याक्ट अवधि हुन्छ। र अर्को छ साथीहरू, यो वेटरको छ। यसमा चाहिँ 100 जना लेडिज चाहिएको छ, पुरुष चाहिएको छ, 100 जना महिला चाहिएको छ। स्यालेरी छ 44,472 रुपियाँ यसको स्यालेरी छ। अब ओभर टाइमको सुविधा पनि छ साथीहरू। 8 घन्टा ड्युटी छ, 6 घन्टा 6 दिन यसको पनि तपाईँले हप्तामा काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी पाउनुहुन्छ। र साथीहरू, यसको पनि कन्ट्र्याक्ट अवधि 2 वर्ष हुन्छ। र अलिकति म तपाईँहरूलाई कुराहरू थप्न चाहन्छु साथीहरू। तपाईँहरूले नेपालमा गर्ने चाहिँ मेडिकल छ, सबै खर्चहरू तपाईँले यो कम्पनीले पेमेन्ट गर्छ है, बेहोर्छ, कुनै पनि खर्च गर्नु पर्दैन। र विदेशमा आइसकेपछि नि यहाँ तपाईँले गर्नुपर्ने हुने मेडिकल खर्च भयो, भिसा स्ट्याम्पिङ गर्दाखेरि लाग्ने जुन जति पनि खर्चहरू छ सबै कुराहरू कम्पनीले बेहोर्छ। र ड्युटी जाने आउने जुन सुविधा छ, गाडीको सुविधा त्यो पनि कम्पनीले दिन्छ है। बस्ने ठाउँ सबै कुराहरूको चाहिँ स्यालेरीको भयो, सबै कुराहरू तपाईँ कुनै पनि कुराहरू चिन्ता गर्नु पर्दैन, सबै कुरा कम्पनीले प्रोभाइड गर्छ।
र साथीहरू, यो मेन पावर यो चाहिँ डिमान्डको लागि तपाईँहरूले यो भिजन एन्ड भ्यालु भन्ने चाहिँ मेन पावर अफिसमा यसको डिमान्ड गरेको छ। तपाईँलाई म यतापट्टि साइडमा लेखिदिन्छु, यसको डिटेल्समा हेर्नुहोला। यो मेन पावर कम्पनीको अफिसको नाम छ, फोन नम्बरहरू छ, यो अफिसको फोन नम्बर छ र दुई चारजना स्टाफहरूको फोन नम्बर छ। यहाँ जति पनि फोन नम्बर छ, तपाईँले भिडियोलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, भिडियोलाई पज गर्नुहोला, रोक्नुहोला र यतापट्टि स्क्रिनसट गर्नुहोला र यो नम्बरमा तपाईँहरूले कल गरेर बुझ्नुहोला। म तपाईँलाई यो डिमान्डको बारेमा यो भिडियोको तलतिर डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। साथीहरू, अब यसको प्री इन्टरभ्यू यतिखेर चलिरहेको छ र फाइनल इन्टरभ्यू चाहिँ नेपालीमै भन्छु डेट होइन, नेपालको यो वैशाखको यहाँ मेको 9 गते र 10 गते मेको र नेपालीमा भन्नुपर्दा साथीहरू यो वैशाखको 26 गते र 27 गते 2 दिन फाइनल इन्टरभ्यू हुन्छ। त्योभन्दा अगाडि नै तपाईँहरू कन्ट्याक्टमा आउनुहोला है। अब तपाईँहरू काठमाडौँको भ्यालीभित्रै हुन्छ भने त तपाईँहरूलाई सजिलै हुन्छ, तपाईँहरू आफै गएर पनि यहाँ तपाईँहरू अफिसमा गएर बस्नु सक्नुहुन्छ। र तपाईँ भ्यालीभन्दा बाहिर हुन्छ, चितवनतिर हुन्छ अथवा इटहरी, विराटनगर, अब त्यतातिर हुन्छ भने तपाईँहरू यो यहाँ डिस्प्ले भइरहेको जुन फोन नम्बर छ यो फोन नम्बरमा कल गरेर राम्रोसँग बुझेर मात्रै तपाईँहरू यता गर्नुहोला। अब तपाईँहरू यता गएर पुग्नुहुन्छ, पछि डिमान्ड सकेको छ अथवा यस्तै कुनै किसिमको कुरा आयो भने त्यहाँ हुन्छ, त्यही भएर तपाईँहरू पहिला नै कल गरेर राम्रोसँग बुझेर मात्रै तपाईँहरू मेन पावर अफिसमा जानुहोला है त। साथीहरू, जानकारी कस्तो लाग्यो यो डिमान्डको बारेमा? तपाईँलाई कुनै सल्लाह सुझाव छ, कुनै कुरा सोध्न मन छ भने तपाईँहरूले यो भिडियोको तलतिर डिस्क्रिप्सनमा गएर तपाईँले, सरी कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र सक्दो हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूतर्फ यो भिडियोलाई सेयर गर्नुहोला ताकि कसैलाई पनि ठगिन नपरोस् र जिरो कस्ट लागतमा तपाईँहरू वैदेशिक रोजगारमा आबद्ध हुन सक्नुहोस्, यही नै मेरो चाहना हो। ओके, यो भिडियोमा यति गर्नुहोला। अर्को भिडियोमा फेरि तपाईँलाई अर्को एउटा जानकारी लिएर फेरि उपस्थित हुन्छु। तबसम्म बिदा दिनुहोस्। हस्त, नमस्ते,